कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। श्री पुरुषोत्तम भगवानलाई नमस्कार गर्दै, वृन्दावनधारी श्री कृष्णचन्द्र भगवानलाई नमस्कार गर्दै, हिजो हामीले 25औं अध्यायमा व्रत उद्यापन विधिलाई सुन्न पाएका थियौँ भने अब आज म हजुरहरू समक्ष 26औं अध्यायलाई लिएर उपस्थित भएको छु। उद्यापनको विधि बताइसकेर जब व्रतका नियम छोड्ने विधि बताइन्छ, वाल्मीकिले भन्नुभयो, समस्त पाप सखाप पार्नका लागि गरुडध्वज भगवानलाई प्रसन्न पार्नका निमित्त लिएको व्रत सकिएपछि छोडाई अर्थात् व्रत फुकाई विधिपूर्वक बताइन्छ। हे राजन, रात्रि मात्रै खाने नियम गरेको मानिसले व्रतको अन्त्यमा ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। अनि नमागिकन जो मिल्छ त्यही खाएर रहने व्रतको समाप्तिमा सुन दान गर्नुपर्दछ। एकैचोटि अमावस्यामै मात्रै खाने नियम भएको जो छ उसले दक्षिणासहित गाई दान गर्नुपर्दछ। जो मनुष्य अमलाले नुहाउने गरी व्रत गरेको छ उसले दही वा दुध दान गरोस्। हे राजन, फल मात्रै खाएर व्रत गरिएको भए फल दान गरोस्। तेल नखाने नियम गरेको भए घिउ दान गर्नुपर्दछ अथवा दुध दान गर्नुपर्दछ। हे राजन, अन्न नखाने भए गहुँ या शालिधानका चामल दान गर्नुपर्दछ। हे राजन, भूमिमा सुत्ने नियम पालना गरिएको छ व्रतभरि भने आफूलाई आनन्द लाग्ने डसना तकिया सहितको शय्या दान गर्नुपर्दछ। पातमा खाने नियम जो मनुष्यले गरेको छ उसले ब्राह्मणलाई घिउ वा चिनी दान गर्नुपर्दछ। मौन रहने नियम लिएको छ भने आखिरमा सुनसहित घण्ट र तिल दान गरोस् र ब्राह्मण दम्पतिलाई घिउले राम्रोसँग बनाइएको बढिया खाना भोजन गराओस्। हे राजन, नङकेश पाल्ने बुद्धिमान व्रतीले ऐना दान गर्नुपर्दछ। जुत्ता त्याग गरिएको भए जोडी जुत्ता दान गर्नुपर्दछ। नुन त्यागेको भए किसिम किसिमका रस दान गर्नुपर्दछ। दीप दान गर्ने व्रत लिएको भए दियो सहितको बत्ती दान गर्नुपर्दछ। सुनको सलेदोले सहितको घिउ भरिएको तामाको दियो जो मनुष्यले अधिक मासमा अथवा पुरुषोत्तम महिनामा भक्तिपूर्वक दान गर्दछ त्यो मनुष्य सधैँ वैकुण्ठमा बस्नेवाला हुन्छ। अथवा विधिपूर्वकको दियो दान गर्न नसके व्रतको सम्पूर्णताका लागि फल मात्र दान गरे पनि हुन्छ। एक दिन बिराएर उपवास बस्ने व्रतीले 8वटा घैला दान गर्नुपर्दछ। ती घैला वस्त्रले वेष्टित गरिएका, सुनको प्रतिमा हालिएका, माटाका या सुनैका हुनुपर्दछ। महिनाको अन्त्यमा छाता जुत्ता सहित 30वटा लड्डु दान गर्नुपर्दछ। ओसार्न सक्ने बोकैया गोरु सहित दान दियोस्। यी सबै चिज मिलेन भने आफ्नो क्षमता अनुसारको दान गरोस्। त्यो पनि गर्न नसके हे राजन, ब्राह्मणको वचन पुरा व्रतको सिद्धि दिने कहिएको छ। अर्थात् ब्राह्मणलाई खुसी साथ सारा व्रत पुरा होस् भनी दिए हुन्छ। जो मानिस एक छाक मात्र खाएर पुरुषोत्तम मासको व्रत गर्दछ त्यो मनुष्य चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। एक छाक खानु जस्तो पवित्रता यस लोकमा अर्को केही छैन।
एक छाक खानाले मुनिहरू सिद्ध भएर परम श्रेष्ठ मोक्ष गतिमा प्राप्त भएका छन्। हे राजन, जो मनुष्य अधिक मासमा रात्रि मात्र खान्छ त्यो मानिस सारा उसका मनोरथहरू पूर्ण गराउनेवाला हुनेछ, यसमा केही सन्देह छैन। देवताहरू दिनको पहिलो भागमा भोजन गर्दछन्, त्यस्तै मध्याह्नमा मुनिहरूले भोजन गर्दछन्। दिनको तेस्रो प्रहरमा पितृहरूले खान्छन् र यसकारण आफ्ना लागि दिनको चौथो प्रहर कहिएको छ। मानवहरूका लागि चौथो प्रहरलाई उत्तम कहिएको छ। हे नराधिप, जो मनुष्य देवता, मुनि र पितृहरूले खाने बेला नागिसकेपछि कटिसकेपछि भोजन गर्दछ, हे नरेश, उसका ब्रह्महत्यादि समस्त पाप नाश हुन्छन्। हे पृथ्वी पालक, रात्रि मात्र खाने मानिस सबै पुण्यभन्दा ज्यादा पुण्य गर्नेवाला हुन्छ र त्यो मानिसले पुरुषोत्तमका प्रत्येक दिनमा अश्वमेध यज्ञको फल पाउनेछ। हरि भगवानको प्रिय त्यस अधिक मासमा मांस भटमास त्याग गर्नु पर्दछ। यस पुण्यले त्यो सबै पापबाट छुट्दछ र पछि विष्णुको लोकमा जानेवाला हुन्छ। ब्राह्मण भएर पनि जो पापी कोलमा तिल पेल्दछ, हे राजन, त्यो ब्राह्मण जति तिलका दाना पेलिएका छन् त्यति नै वर्षसम्म रौरव नाम गरेको नरकमा जानेवाला हुन्छ। अनि पछि चण्डाल कुलमा जन्मन्छ र कोढ नामको रोगले सताइनेवाला हुन्छ। जो मनुष्य शुक्ल र कृष्ण पक्षमा भक्तिपूर्वक एकादशीको व्रत बस्दछ त्यो मनुष्य चतुर्भुज भएर देवताहरूले पूजिएको सेविँदै गरुडमा चढेर वैकुण्ठ जानेवाला हुन्छ। एकादशीमा बस्नेले पहिलो दिन दशमीमा र दोस्रो दिन द्वादशीमा एकै छाक हविष्य गर्नुपर्दछ। जो मनुष्य देवताका पनि देवता श्रीकृष्णको प्रीतिको लागि एकादशीको व्रत गर्दछ त्यसले अवश्य स्वर्ग पाउँछ। हे राजन, व्रतीले सधैँ भक्तिपूर्वक कुशको मुठो त्याग्नु हुँदैन, लिनु पर्दछ। र जो मानिस कुशले दिशा पिसाब खकार या रगत बढार्दछ त्यो मानिस विष्टाको किरा बराबर भएर जन्मन्छ। कुश अति पवित्र भनिएको छ। बिना कुश गरिएको क्रियाकर्महरू सबै अनर्थ हुन्छ, किनकि कुशको फेदमा ब्रह्मा बस्दछन्, बीचमा भगवान जनार्दन र कुशको टुप्पामा उमापति महादेव बस्नुहुन्छ। यसकारण कुशले मार्जन गर्नुपर्दछ। यस्ता किसिमले व्रतका र पूजाका विधिहरू बताउँदै लाँदा जब सम्पूर्ण कर्महरू पूजा विधिहरू गरिसकिन्छ तब ब्राह्मणहरूलाई दक्षिणा नदिनाले पनि मनुष्यहरू नरकमा झाकिन्छन्। व्रतको विधिमा यताउति भयो भने पनि त्यो व्रती अन्धो र कोरिड हुनेछ। उत्तम मनुष्यहरूको ब्राह्मणहरूको वचन मान्नाले देवताहरूको पद पाउँछन्। हे राजन, त्यसकारण कल्याण चाहने र विद्वान मनुष्यहरूले सम्पूर्ण यज्ञादि कर्म गरिसकेपछि ब्राह्मणहरूलाई दक्षिणा दिएर विदा गर्नुपर्दछ भन्ने सम्मका कथाहरू आज 26औं अध्यायमा वर्णन गरियो भने अब यस्तै गरेर 27औं अध्यायलाई लिएर भोलि तपाईहरू समक्ष उपस्थित हुने संकल्पका साथ आजलाई बिदा लिन चाहन्छु। हरे नमः। श्री कृष्णार्पणमस्तु।